परापूर्व कालदेखि नै बौडेश्वर महादेवको स्थान महादेव यहाँ विद्यमान भएको कुरा हामीले हाम्रा अग्रजहरू हजुरबा बुढापाकाहरूसँग सुन्दै आएका कुराहरू हुन्। यसका धेरै किंवदन्तीहरू पनि छन्। श्री स्वस्थानीको किताबमा महादेवको पत्नी सतीदेवीले आफ्नो देहत्याग गरेपछि देब्रे स्तन यही ठाउँमा पतन भएको हुनाले यसको नाम श्रीकृष्ण बौडेश्वर रहन गएको भन्ने किंवदन्ती रहेको छ। र अहिले हामीले यहाँ ऋषिमुनिहरू पनि आएर तपस्या गरेका कुराहरू पनि छन्। त्योभन्दा अगाडि ऋषिमुनि आएर तपस्या गरेको बेलामा उनीहरूको तपस्या भङ्ग गर्नको लागि अप्सराहरू आएर तपस्या भङ्ग गर्न खोज्दा त्यहाँ अब तिमीहरूसँग हामी विवाह गर्छौँ भन्ने कुराहरू पनि राखिएको कुराहरू पनि किंवदन्तीमा हामीले सुन्न पाएका छौँ। अनि उनी उति बेला त्रेतायुगमा म कृष्ण भएर जन्म लिनेछु द्वापर युगमा, अनि त्यो बेलामा तिम्रो हाम्रो चाहिँ भेटघाट हुनेछ भन्ने कुराहरू पनि हामीले बुढापाकाहरूमाबाट चाहिँ त्यो सुनेका छौँ। र अहिले हामीले यो बौडेश्वर महादेव स्थानमा हाम्रा अग्रजहरूले सानैदेखि हामी आउँदाखेरि यहाँ लाग्ने मुख्य मेला भनेको वैकुण्ठ चतुर्दशीको दिन राति यहाँ जागराम बसेर दीप प्रज्वलन गरी आफ्ना पितृका नाममा भगवानका नाममा रातभरि दीप बालेर अनि गाउँका सबै आइमाई केटाकेटी बुढापाका सबजना आएर बसेर मादल बजाएर गीत गाएर राम्रो रमाइलो गरेर आफ्ना घरमा भएका खानेकुराहरू जे छन् ती पकाएर ल्याएर एकअर्काले बनाएका खानेकुराहरू साटासाट गरेर खाएको पनि मैले आफूले पनि देखेको छु। र बिस्तारै बिस्तारै परिवर्तन हुँदै गइसकेपछि 54 सालमा लगभग 51-52 सालदेखि हामीले यसको विकासको लागि गाउँमा केटाहरूसँग बसेर यो मन्दिरको संरक्षणको लागि केही कामहरू गर्न सुरु गरियो। यहाँ ढुङ्गाहरू थिए, ढुङ्गा परियो यहाँ। अनि 54 सालमा पारी तर्नको लागि पुल थिएन, त्यो माथि अहिले पनि छ, त्यो सिमेन्टको पुल बनाइयो। त्योभन्दा पछाडि अनि यहाँ समितिहरू निर्माण हुँदै यसको चाहिँ झरना महोत्सवको रूपमा पनि हामीले दुईचोटि झरना महोत्सव गर्ने कामहरू पनि यहाँ भयो। र यसलाई पर्यटकीय रूपमा विकास गर्नको लागि मिडियाहरूबाट समाचार सम्प्रेषण गर्ने, यसको बारेमा जानकारी गराउने कामहरू हुँदै आउँदा आज यो एउटा ऐतिहासिक स्थानको रूपमा परिचित हुन पुगेको छ। साँच्चै भन्ने हो भने यो एउटा पौराणिक छ, पुरानो छ। यहाँको किंवदन्तीमा मैले अघि भने वैकुण्ठ चतुर्दशीको दिन मुख्य जात्रा लाग्छ। त्योभन्दा पछिको पिरियड भनेको यहाँ हिउँदमा अहिलेको अवस्थामा पानी नपरिरहेको बेलामा गाउँका स्थानीयहरू आएर यहाँ यज्ञ गरेर होम गरेर साङ्लाबाट त्यहाँको स्थानीयहरू बाजा बजाउँदै यहाँ पानी माग्न आउने र उनीहरूले बाजा बजाएर पानी मागेर गइसकेपछि बेलुका पानी पर्ने अनि किसानहरूले धान रोप्ने कामहरू पनि गरेको कुराहरू अहिले पनि विद्यमान छ। अहिले पनि हरेक साल त्यसै गरी पानी परेन भने पानी माग्न आउने अनि पानीको लागि यहाँ होम गर्ने कामहरू पनि हुने गर्दछ। र अहिले यो साउन महिनामा हरेक सोमबार यहाँ जात्रा लाग्दछ। पर्वको रूपमा चाहिँ महिलाहरू धेरै ठाउँबाट आउनुहुन्छ। अब अहिले त देशैभरिबाट व्यापक रूपमा यहाँ आउने महिलाहरू, अरू पुरुषहरू आउने कामहरू धेरै भएको छ। त्यो भएको हुनाले यो पौराणिक स्थलको विकासको लागि सबै ठाउँबाट सहयोग भएको छ। टोखा नगरपालिकाले पनि यसको लागि धेरै सहयोग गरेको छ। योभन्दा अगाडि केन्द्र सरकारबाट पनि यहाँ यसको लागि पनि भनेर हामीले 26 करोडको गुरु योजना बनाएर यहाँ पार्क निर्माण गर्ने, तल पार्क त चिल्ड्रेन पार्कको रूपमा निर्माण भइसकेको छ। त्यसपछि यो झरनालाई पनि व्यवस्थित गर्ने, यसको पारिपट्टि पनि पार्क बनाउने जुन खालको योजना थियो त्यो तलको पार्क बनिसकेपछि त्यत्तिकै रहेको छ, बन्न सकेको छैन, त्यो अगाडि बढ्न सकेको छैन। तैपनि अहिले टोखा र तारकेश्वरले पनि एमओयु गरेर यहाँ तलदेखि नै सिँढी बनाउने कामहरूको लागि पनि 1-1 करोड 2 करोडको चाहिँ एमओयु गरिएको थियो। त्यो कामको लागि पनि यहाँ समिति बनेका छन्, कामहरू हुँदै गर्छन्। यो ऐतिहासिक नगरी अहिले पहिलाको भन्दा धेरै नै प्रचार तथा प्रसारमा अगाडि बढेको छ।